होइन, अब यो कि त डिस्काउन्टमा दिनु पऱ्यो कि त मलाई फ्रीमै दिनु पऱ्यो प्रमोट गर्नलाई।
तपाईँलाई आउँछ फ्रीमा।
तपाईँ साह्रै रमाइलो रहेछ मान्छे।
होइन, तर अलि ह्यान्डसम छैन कि?
तर आज जुस ल्याइन त।
सन्चो भइसक्यो, तै पनि 2 दिन दिशा गर्ने, किनकि के छ नि, अलिक फलफुल सलफुल जुस बोकेर आउने बिरामी एउटा मात्रै पर्या।
डिस्काउन्ट दिनुहुन्न क्या फेरि?
डिस्काउन्ट दिने भनेपछि फेरि धेरै धेरै
अलि अलि धेरै धेरै दियो यसोले।
अलिकति डिस्काउन्टमा कुरा के पुरै जुस पेलेर हैरान्छ। आफूलाई सबैले लाइक सेयर अनि के भन्छन् आफूलाई त्यस्तो आउनु सब्सक्राइब गरिदिनु है, अरू त आउन्न मलाई के हो।
अब दुध चाहिँ होइन, अब मुत चाहिँ आएको आइछ। महिनामा 2.5 लाख। ओए ल है, सबैभन्दा धेरै है। अरूले एउटा मात्रै, मैले त एउटा दुईवटा 3 4 5 6 गन्नै नसकिने रहेछ। हेलो नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog. Vlog सुरु भइसक्यो है हाम्रो फेरि। हिजो चाहिँ लगभग कति 2 2:30 बजेको थियो म सुत्नलाई चाहिँ। अब त्यो भ्लग एडिट गर्ने, पोस्ट गर्ने, के एन तेन एन तेन गर्दा गर्दा अब 2:30 लगभग 2:45 नै भइसकेको थियो। सो आजको हाम्रो नयाँ दिन नयाँ सुरुवात सँगसँगै नयाँ भ्लग स्टार्ट भइसक्यो गाइज है। अनि अहिले चाहिँ म यता सारदपुर पारस बस पार्कतिर छु है। यस्तो छ यहाँको माहौल, पुरै घाम लागिरहेको छ मजाले। अनि अहिले कति बज्यो? अहिले 9 बजे दाइ?
मजा होला।
9 बजे होला। अनि अहिले हामी एकैछिन बाहिर निस्केको। मेरो अब त्यही त नि, चस्मा सस्मा लिनु छ होइन। चस्मा पनि चान्चुने हो र, 1 लेयरको हो र चस्मा पनि 3 लेयर 5 लेयरको किन्न लगाइरहेको छु कि मैले। त्यो भनेको चाहिँ कस्तो भने त्यसमा नाइट भिजनवाला लेन्स, त्यो म्याग्नेटिक लेन्सवाला हो क्या त्यो ग्लास। अनि अँध्यारोमा नाइट भिजनवाला पनि हुन्छ। अनि अर्को के हुन्छ त्यसमा कालो खालको, अनि त्यो लाइट रिफ्लेक्टिभ ग्लास, त्यो सबै चेन्ज गरेर लाउन मिल्छ कि त्यो स्टेप बाई स्टेप। सो त्यही हेर्न जान लागेको अहिले चाहिँ।
ओइ चस्मा त यसमा पनि पाउँछ होला यार।
अनि अहिले चाहिँ हामी यहाँ ऋतिक सोल्टी, विकास सोल्टी, म, प्रकाश दाई,
मजाले गइनु भयो नि।
सन्ने हानिएपछि यार के हो दाइ?
भाइ हो त। भाइ भनेको भाइ भयो त।
भाइको नि साह्रै भाइ देखेछ, यत्रै देखेछ भाइ म त। अनि गाई योभन्दा अगाडिको भ्लग हेर्नु भएको छैन भने प्लिज गएर हेर्नु होला है त, एकदम इन्ट्रेस्टिङ छ भ्लग। म चाहिँ ठ्याक्क यता चितवन आउने बेलामा चाहिँ एक्सिडेन्ट भएको न्युज आएको थियो। अनि आएर हेर्दा चाहिँ पुरै हालत खराब रहेछ क्या। तपाईँहरूले सबै देख्न सक्नुहुन्छ त्यो भ्लगमा, हेर्नु होला यदि हेर्नुभएको छैन भने योभन्दा अगाडिको भ्लग है त। हेर्नु त, पक्का चाइनिज देखेँ है कसम यार।
ठिक
नि हाउ नि हाउ बरु चाइनिज हो कि के हो?
दामी छ है।
युनिक टाइपको रहेछ कि। मलाई यस्तो यस्तो युनिक लाउन मन लाग्छ कि।
आउँदा के अरे आँखा यति चाहिँ हुन्छ कि सेप चाहिँ हुन्छ कि त्यसले चाहिँ हुन्छ कि त्यसले चाहिँ यो चाहिँ भन्छ यहाँ दिनु
सेफ चाहिँ हुँदैन, स्टाइलको लागि मात्रै हो। अनि मैले यो लगाएर बसेको छु। 5 लेयर खालको नपाउने भयो साथीहरू, के गर्नु गाह्रो छ यत्रो चस्मामा है। एउटा पनि मन नपरेको अवस्था मलाई। यस्तो हुन्छ क्या, यो के किन्ने भनेर आएको हुन्छ है, त्यो नपाएपछि चाहिँ अब कुन किनौँ कुन किनौँ हुन्छ क्या। सबै नाप्न त पाइयो। कुन चाहिँ सुहा छ हो गाइज? कमेन्ट हानिदिउँ, कमेन्ट। ए हानिदिउँ क्या हो?
हजुर पाउँछ त्यहाँ म त के भन्ने होला त्यहाँ मलाई पो सोध्छ यार।
बाइकमा हिँड्दा त फेरि आँखै छोप्दैन क्या यसले। स्टाइलको लागि मात्रै हो, फोटोहरू खिच्नलाई, फोटोसुटहरूको लागि मात्रै हो।
यो त राम्रो छ कि यो पहिले पनि लाएर मेरो हराइसक्यो क्या।
किनहरू त कस्तो छ?
फोन पे हुन्छ नि? पहिला तपाईँको वाइफाईको क्युआर दिनुहोस्। अब यो चाहिँ के अरे यसलाई के भन्छ, यो चाहिँ एउटा थेगो हो अरे क्या, के अरे बिजनेसम्यान र ग्राहक बिचको क्या। अब एकजनाले अलिक बढाएर भन्नै पर्ने होइन बिजनेसम्यानले चाहिँ, अनि ग्राहकले चाहिँ घटाउनै पर्ने क्या। अब त्यो चाहिँ एउटा के भन्ने त्यसलाई थेगो भन्छ कि के भन्छ, चलिचलन।
च्यानल छ युट्युब च्यानल।
युट्युब च्यानल छ भाइ, आउँछ, हेलो गरिदिनुहोस्। राइटु भ्लग्स छ, यो भोलिसम्ममा आउँछ है त।
ल ल हस्, चस्मा किन्न पऱ्यो यहाँ आउनु होला, एकदम होलसेल रेटमा पाइन्छ तपाईँलाई, मार्केटभन्दा एकदम होलसेल रेटमा।
ए फेरि मेरो त फ्रीमा प्रमोट गर्ने बानी छैन कि त होइन। अब यो कि त डिस्काउन्टमा दिनु पऱ्यो कि त मलाई फ्रीमै दिनु पऱ्यो प्रमोट गर्नलाई।
तपाईँलाई आउँछ फ्रीमा, तपाईँ एकदम कस्टमर बन्नुहोस् हाम्रो होइन, अरूलाई रिफर गर्नु, तपाईँले दुईवटा तिनवटा कस्टमर रिफर गरेपछि एउटा गिफ्ट पाइन्छ। ल ल हामीले यहाँ बोले भिडियोमा तपाईँले पायो।
अरे ल त्यसो भए हो।
भयो भोलि पर्सि एकजना आउँछ फेरि, त्यो सोल्टी किन्छ भने होइन,
ल तिनवटा कस्टमर बढाउनु, एउटा फ्रीमा पाइहाल्यो, एउटा तपाईँलाई
ए तिनवटा
त्यो बिरामी भएर आज त्यो हस्पिटल गएको त्यो लिन्छ नि त क्या, तपाईँले आउनु भएको थियो।
त्यसले चाहिँ यहीँ लिएर आउने हो।
एउटा चस्मा किन्दा एउटा फ्री हो,
एउटा गिफ्ट पाइयो तपाईँलाई।
ल
त्यसले लिएर आउनु पर्सि
भर्खरको भर्खरै यार।
ल
आउँछ त्यो आउँछ भने त्यो
ल 50 थिच्नै मानेन, अब नमानेपछि के गर्नु होइन, जबरजस्ती लाउनु पनि भएन।
ल
ल ठिक छ, अब यसरी चिनजान भएपछि आउँदै गरौँला नि होइन।
हुन्छ नि, भइहाल्छ नि, टिक्दैन, हाम्रो लिङ्कै यसरी नै हुने हो।
चस्मा यो जुनीभरि त टिक्दैन। हो नि, ए हामी त दुईजना छ, अनि कसरी लाउने त नि एउटा चस्मा, दुईवटा पाउनु पऱ्यो नि।
ल
अझ चस्मा अब थोरै राख्नलाई किने हो, लाउनलाई पो किने हो त। ल हुन्छ,
के छ हाम्रो युट्युबको च्यानल?
युट्युबको नाम तपाईँको मोबाइल दिनुहोस् त, म भर्खरै सर्च हानिदिन्छु है त। ल टक्क सब्सक्राइब गरेर बेल आइकनमा ल्याम्मै ठोकिदिउँ है दाइ। ल ल हवस् त, thank you दाइ, अब आउँदै गरौँ ल है त। ल
कमेडी हो जस्तो होइन, कमेडी
के हो यार,
कमेडी हल्का जान्छ भनौँ न, थाहा पाउनुहुन्छ अब तपाईँले च्यानल पाइसक्नुभयो होइन। ल अब अर्कोचोटि आउँदा अझै डिस्काउन्टमा अझै बढी प्रमोसनमा होइन।
एकदम डिस्काउन्ट। ल ल हुन्छ।
ल ल दाइ, have a good day.
बाले पनि लाउँछ है फेरि।
ल।
ल किनियो चस्मा। त्यो नर्मल चस्मा त जसले पनि लाउँछ नि, अब अलिकति स्टाइलिस नै लाऊँ न होइन, युनिक टाइपको नयाँ स्टाइलको लाऊँ न भनेर किनेको। कस्तो भइरहेछ गाइस, कस्तो देखाएको छ? डाटा केबल किनौँ अब यो अगाडि सामसुङको डाटा केबल किन्न आएको, आइफोनको किनेर गएछ बोबारले।
ए किनेर
खोले कति सना भनौँ सना
के यो
सले नि यत्रो हो। गेट वेल सुन सोल्टी, के हो त यार, कहिले बिरामी नहुने मान्छे त। सलेन त यत्रो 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 हो सलेन, सबै यस्तै खालको हो।
एउटा ठुलो मात्रै हाल्यो, हिजो हाल्दै थियो एउटा ठुलो, एउटा चाहिँ ठुलो हाल्यो।
तर यो चाहिँ अहिले ट्रेन्डिङमा चलेको रोग रहेछ क्या,
है। कति धेरै मान्छे पो आयो है बाहिर।
कति धेरै बजारतिर नि, बेसर हस्पिटलतिर पनि पुरै उ छ क्या
एकदम अहिलेको चाहिँ यो
चलेको जल्दो बल्दो।
भाइरल रोग यहाँ छ अब एउटा
अझै लाउनु पर्ने, अनि त्यसपछि
त्यही भएर हामी त्यसरी गर्दै ननिस्किनु पर्छ, निस्किन ननिस्किनु पर्छ।
जाने, अनि त्यो पछि सक्यो, डिस्चार्ज हुन्छ।
म हिजो निस्केको यो।
फाइट गरिरह यो औषधि र त्यो रोग बिच।
अनि घटाङ गुडुङ भने भित्रतिर
बड्याङ बुड्याङ हो,
अहिले चलिरह अहिले कटाटङ कटाटङ
वर्ल्ड वार चलिरह, वर्ल्ड वार।
हाने वर परे
रेफ्री
फेरि फेरि झरेर ट्राई गरौँ है।
कति झन् 25 किलो, अहिले त 60 किलो।
58 59
वर्ष वर्ष खाँदा
ठ्याक्कै 60।
61 20 किलो।
मेरो बडी चाहिँ खतरा मेन्टेन भइरहेको क्या,
चिनाउँदा यार
अहिले 59।
60को 60 छ सोल्टी।
बढेको पनि छैन घटेको पनि छैन।
मेरो अस्ति 3000 त्यस्तै हुन्थ्यो भनेको, 60को 60 हुन्थ्यो, बिग्रेर के हो 65 पुगिगयो।
मेरो चाहिँ खतरा मेन्टेन भइरहेको छ। कति भयो, एक वर्ष हुन लागिसक्यो। अब हाम्रो बिरामीलाई चाहिँ विशेष डिस्काउन्ट दिनु पऱ्यो होइन।
यहाँ छ त यार,
डिस्काउन्ट चाहिँ ल के कति छ भन्नुहोस्?
डिस्काउन्ट त फुल डिस्काउन्ट हो।
फुल डिस्काउन्ट हो?
डाक्टर आउनु लाग्दैन, बेड चार्ज लाग्दैन, अनि पछि गएर छ नि उहाँलाई तपाईँले अहिले आएर यसरी हँसाएको पैसा लाग्दैन, जुस खाएको पैसा लाग्दैन, कस्तो हँसाएको पैसा लाग्दैन, एक रुपियाँ लाग्दैन।
अँ ए बाबै, खास के हो भने यो
ल त्यहाँ यहाँबाट स्क्यान गरेर
डेङ्गु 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 प्रकोपै छ नि डेङ्गु।
रोग चाहिँ डेङ्गु नै हो र है?
डेङ्गु हो डेङ्गु
डेङ्गु नेगेटिभ भनेर देखाएको फेरि।
डेङ्गु डेङ्गु
होइन, नेगेटिभ देखाए पनि सेरो नेगेटिभ भन्ने हुन्छ।
अँ
रगतका मार्करहरू हेर्दा डेङ्गु पोजिटिभ
तर औषधि लानु पर्छ पर्दैन नानीको?
पर्छ। बेलुका सबै बोकेर आउने, बोक्रा सोक्रा लिएर आउने, त्यो बोक्रा लिएर आएपछि मैले चाहिँ नि त्यही अनुसार लेखेको
साह्रै रमाइलो रहेछ क्या डाक्टर साहब पनि है। तपाईँ साह्रै रमाइलो रहेछ मान्छे।
होइन। तर अलि ह्यान्डसम छैन कि?
तर आज जुस ल्याइन त है।
ह्यान्डसम होइन, जुस नल्याएपछि त अलिक पैसा बढी लाग्छ नि।
अनि हिजो त अनि 150 200को त जुस तपाईँले खाएर हिजो अनि।
फेरि यस्तो यस्तो छ कि यस्तो हुन्छ, त्यो मैले खायो भन्दा नि बिरामीले पहिला खानुभन्दा पहिला डाक्टरले चाख्न पर्ने हुन्छ कि खान मिल्छ मिल्दैन त्यो चाखे।
ए अँ
मैले खाएँ होइन कि
चाहेको ठिक ठिक। आमा
कति पातला मान्छे रहेछ नि यो संसारमा, गिट्टा हाल्यो भने गिट्टा हाल्यो नि त अलिअलि हल्लिन्छ।
साह्रै पातलो क्या तपाईँ, साह्रै रमाइलो रहेछ मान्छे। बिरामीलाई खतरा ट्रिट दिनु हुँदो रहेछ तपाईँले। एक्स्ट्रा औषधि त भइहाल्छ नै होइन, मेडिकल आएपछि के अरे जियोस्।
मेरो यो टाउको यसो हालिदिँदाखेरि
डेङ्गुमा त एक दुई हप्ता दुख्छ, अलिअलि दुख्छ, पिर गर्नु पर्ने।
ए
पिर नगर मन्जरी हामी छन्जरी भन्ने गीत सुन्नुभयो
के अरे यो फेरि कसैले त के टाइफाइड हुन लागेको पनि भन्दो रहेछ त होइन?
होइन? टाइफाइड दुई दिन ज्वरो कन्टिन्यू आइराख्यो भने टाइफाइड अटोमेटिक भइहाल्छ नि।
अँ
पेटमा टाइफाइड कीटाणु छँदैछ, अनि त्यो तपाईँको दुई दिन कन्टिन्यू ज्वरो आएपछि आन्द्रातिरको सङ्क्रमण भइहाल्छ नि, त्यही हो टाइफाइड।
अँ ठिक ठिक।
मलाई डेन्जर भोक लाग्दछ नि।
भोक लाग्छ दोस्तै हो
भोक लाग्छ
भात खानै पाएन अनि भात खानुहुन्न भन्छ।
अनि के खाने त नि?
होइन? जाउलो जाउलो त्यो
जाउलो खायो अहिले,
जाउलो
भातलाई गिलो बनाउनेलाई जाउलो भन्छ कि भात खाना दिएर त्यहाँ
त्यो जाउलो खायो एकछिन एकछिन खायो, एकछिनपछि फेरि त्यो एकचोटि पिसाइ फेरि जाउलो गइजान्दो रहेछ बोका।
अब
अनि
भन्नु पातल दिदी। ए ल म जान्छु, हामी यही छौँ है।
ल हस् ल हस् हस्, हामी पनि यहीँ छौँ।
बाउ खै
रमाइलो पो रहेछ। जुस ल्याउनु पर्ने है, जुस खुलाउनु पर्ने आज नि।
डिस्काउन्ट चाहियो भने
डिस्काउन्ट चाहियो भने त त्यहाँदेखि ठिकै छ, यस्तै छ रमाइलो। हस्पिटलमा बसेर पनि रमाइलो झमाइलो छोडिए छैन है। बेडमा उतार्नु परिरह, अझै पनि हाँस्न छोडे छैन सोल्टीले। फेरि भरे गएर चटपट खाइदियो, पानीपुरी खाइदियो, अनि नुहाइदियो एक लट, त्यहाँदेखि फेरि
यो बिरामीलाई दुई दिन डिस्चार्ज हुन्छ है, सन्चो भएर आएर त्यही डिस्चार्ज हुन्छ। किन मलाई मात्र त नि
ठिक छ। हामीले खाइसकेको, ल पिउनुहोस्।
यो बिरामी जान्न। सिस्टर यहाँ सिस्टर आऊ, 20 रुपियाँ डिस्काउन्ट गरिदिउँला है यसमा।
यो नि हो
जुसको पैसा डिस्काउन्ट गरेर दिनु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
यो त महँगो छ नि त।
जुस खान पाइन्छ।
अँ
यो बिरामीलाई डिस्चार्ज गर्न हुन्न, आज सन्चो भइसक्यो तै पनि 2 दिन डिस्चार्ज गर्ने, किनकि छ नि अलिक फलफुल सलफुल जुस बोकेर आउने बिरामी एउटा मात्रै पर्या झ्याम
अँ अरूले ल्याएन है, अरूले ल्याएन है।
थप्नु ल।
ल्यायो ल्यायो नि त्यो अर्को ल्याउँछ भ्रष्ट सरष्ट भने आफूलाई भ्रष्ट मन पर्दैन।
उहाँहरूलाई चाहिँ अलिक दिन राख्नु है, सन्चो भयो नि अलिक दिन राख्नु क्या, बोकेर आउनुभएको क्या।
ए अँ अब
होइन भयो, बिहान खाने पाइँदैन।
लिन न लिन लिन न लिन, फेरि डिस्काउन्ट
अहिले फेरि मलाई सुगर लाग्यो,
ए होइन, डक्टर आफै कताले
डिस्काउन्ट डिस्काउन्ट
भयो
सुगर
डिस्काउन्ट दिनुहुन्न क्या फेरि?
डिस्काउन्ट दिने भनेपछि फेरि धेरै धेरै
अलि अलि धेरै धेरै दियो सोल्टी।
अलिकति डिस्काउन्टको कुरा के पुरै जुस पेलेर आइरहन्छ।
पानी थपेर आयो त्यस्तो गरेर हाल्ने।
पानी पानी।
एक गिलासको 20 रुपियाँ भन्ने बित्तिकै जुस तपाईँले हेर्नु न।
तपाईँ डराउनु भयो अनि।
20 रुपियाँ गिलास
होइन
डिस्काउन्ट भन्ने बित्तिकै डराउनु भयो फेरि।
अनि
यस्तो म पटक पटक आएर सक्यो भने त भर्खर सक्यो भने दिउँसो अलिक काँडा खान्छ नि फेरि।
ए
ल्याम्ला नि फेरि।
ज्ञानी बिरामी साह्रै ज्ञानी, साह्रै ज्ञानी।
साह्रै अहिलेसम्मको।
यस्ता बिरामी त दुई चारजना थप्पै केही हुन्न।
ओहो साह्रै ज्ञानी परेछ, रमाइलो पो भैया त है।
बिरामी नि ल्याङ ल्याङै हुन्छ कि कस्तो
झ्याउ गर्दै त कहिले काहीँ। ल ठिक छ, म जुस लिनु गएको है।
नानी खाऊ। यस्तो गर्नु अब अनाएर फ्रेस जुस ल्याउनु, यस्ता छ नि सानो नल्याउनु है, फ्रेस जुस खाँदा अलिक मजा आउँछ कि।
ए यो भएन। ए ल ल गजब छ यार, गजब।
यो अशान्त क्लिनिक हो भन्नु, सुशान्त होइन अशान्त क्लिनिक हो भन्नु।
अशान्त क्लिनिक है। ल ल ल लाग्यो अहिले है।
ल तपाईँको नाम के हो?
मेरो अनुप गुरुङ राइडु भ्लग्स छ, राइडु भ्लग्स।
के अरे?
राइडु।
हजुर आउँछ है त युट्युबमा
केमा? सर्च हानौँ न।
सर्च हान्यो सर्ट लाएर।
ए फेमस रहेछ, फेमस यही न
ल यही हो, ट्याक्क आउँछ भोलि या पर्सि है त।
आयो।
ल दिदी हता लगाइदिनु
ल यो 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 आइडी कता गयो? अहिले एडभर्टाइज हेर्नुपर्छ सबभन्दा पहिला।
जत्ता नि यो त।
यो राइडो ब्लगलाई सबैले लाइक सेयर अनि के भन्छन् आफूलाई त्यस्तो आउन सब्सक्राइब गरिदिनु है, अरू त आउन्न मलाई के हो।
ल दाइ भेटेर खुसी लाग्यो होइन, ल आउँदै गरौँ ल है त।
ल ल ल हस्, के अन्डा बनाएर खाइछन्।
ल हस्, अँ ल अब फुर्सद टाइममै हेर्दै बस्नु होला, आउँदै गरौँ ल है त।
ल हस् हस्, खुसी लाग्यो।
हस् ल हामी चाहिँ निस्किसक्यो साथीहरू, अब हाम्रो यात्रा सौराहातिर। हामी अझै पनि हाम्रो डेस्टिनेसनमा पुगेको छैनौँ। यहाँ पुल पनि के हो के हो,
कालबोट भने है पुलबाट पुल तरेर जा भन्थ्यो हामीलाई, तर है
अँ सके खोला तर्नु नत्र पुलबाट नि जान्छ भने जस्तो लागेको थियो।
भयो
एकैछिनमा कस्तो तात्तिएको भने अब समात्नुपर्छ यार। त्यो पुलमा नि गाडीहरू चाहिँ जाँदैन होला क्या, त्यो सानो उस मात्रै छ जस्तो छ, सानो बाइक छिर्नलाई।
ओ हिँड्ने हेर्छ म चढाइदिन्छु।
ल जाउँ,
चढ्छ होला त सायद।
चढ्छ चढ्न त कहाँ तर खोलामा पुग्यो। आयो आयो। अँ युट्युब च्यानल छ सानो, युट्युब च्यानल छ मेरो, राइडु भ्लग्स छ, राइडु भ्लग्स।
हजुर, नाम के हो तपाईँको? ए
कहाँ हो त यो घर आफूहरूको?
घर माथि हो, वीरनगर जानु थालेको।
कहाँ रहेको त अहिले कलेज?
चक जा ए उता वीरनगर त्यो
अब वीरनगरतिर जानु।
ए
जुत्ता सिलाउन है, बुट फुटबल
हजुर हजुर, कता?
फाइभ ग्रुप गुम्बा। अँ अँ
ए अर्कोमा होला। ए
ए आफ्नै हाम्रै गाउँको हो।
ए हो, त्यसो भए भोलि आउने होला नि त।
मान्छे।
अलिक भरतिर नै आउँछ होला।
ए ल ठिक छ ठिक छ, ल त्यसो भए भरे भेटौँला है त।
ए ल।
ल यहाँ पुलबाट तर्ने रहेछ नि त, कुरा पनि के कुरा गरे होला है यस्तो। अघि तरकारीमा के भन्छ त्यो मेथी पड्काएर रहेछ क्या। अब मेथी पड्कायो भने त फेरि अब बच्चा आमाहरूको त दुध आउँछ भन्छ नि त होइन। अब दुध चाहिँ होइन, अब मुत चाहिँ आएको आइछ, गाह्रो बच्चा आमा भए पनि दुध आउनु। ल हाम्रो चाहिँ अब खाजा खाने बेला भइसकेको छ गाइज है त।
पाएन त्यहाँ वरिपरिबाट।
वाउ चेस, ल ल ल चेस, ल ल चेस, चेस। ल अब खाउँ है त, खाउँ गाइज, खाउँ अब मजाले खाउँ।
आगो मार्नु, आगो मार्नु, घोचिन्छ अहिले। यो दाइ, यो त घोच्छ कि अहिले, एकदम धकाल धकाल हुन्छ। यो मार्नु कि मार्नु, पानीमा मार्नु, एकदम घुइँचो हुन्छ अहिले, त्यो भिड हुन्छ। अहिले छेक्ने बेला भएको छैन, अहिले त नाच्नु, अहिले पछि हो छेक्ने। उडाउँछ है, उडाउँछ। घुम्नु न घुम्नु घुम्नु।
घुम्नु न तपाईँ नि फलाने।
ओइ ठेली है, ओइ ठेली त यार।
खास त धवलले त उतिलो पर्ने हो कि।
अँ के 10 के चाहिँ टिए ल चाहिँ
बाबु तिमीहरू यहाँ नबस।
हेलो नमस्ते सम्पूर्णमा, म लप्साङ टसी लामा गुरुङ। हामी चाहिँ अहिले पूर्व चितवन राप्ती नगरपालिका 7
5 ग्रुप
5 ग्रुपमा छौँ। अहिले चाहिँ हाम्रो आदरणीय सोमबहादुर गुरुङको यहाँ पुण्यतिथिको आज 49 दिनको पुण्यतिथि भइरहेको छ। धन्यवाद।
कति रमाइलो,
यिनीहरू खेलेर यो
कति रमाइलो, बिजोग रमाइलो। यिनीहरू खेलेर हो
साइकलै
त्यही आधा राति हो।
पानी ठुलो हो।
हामी कहाँ जाँदै हो?
हामी स्विमिङ खेल्न, स्विमिङ खेल्न। के भयो जल्दी नबोलेको?
कहाँ जाँदै हामी भनिदिन्न।
हामी पहिला के भन्छ अरे त्यसलाई, पौडी घुमडी यावले
के हो त्यो त लजाएर बसिदिने। सो गाइज आज चाहिँ हाम्रो नेक्स्ट डे। हिजोको अब त्यही कामधामले गर्दा अलिकति भ्याइन, सो आज कन्टिन्यू गर्दैछु भ्लग है त। ल भन्नुपर्दा आज चाहिँ अहिले चाहिँ कति बजे त? 10 9
टाकटुक काटकुट गरेर भन्दाखेरि 8 बजेर 31 मिनट।
8 बजेर 31 मिनट भएको रहेछ होइन। अनि हामी चाहिँ के
हो बढी भयो।
अनि निकै सफाइ रहेछ त। अनि एकदम गरिब भएको अवस्था, हिजो अस्तिको त्यो पसिनाले मर्नु बनायो क्या हामीलाई। सो हामी चाहिँ स्विमिङ
हामी कहाँ अरे 5 ग्रुप होइन त?
5 ग्रुप
होइन, यो त सिक्नु पर्ने
6 ग्रुप हो यो। ठाउँको नाम पनि कस्तो हो भाइ?
उता
6 group, 5 group, 3 group.
3 group, 3 group.
हामी चाहिँ कति ग्रुप हो?
हामी अहिले होइन।
7 ग्रुप। अरे वाह, नजारा बवाल छ यार। ओ my goodness, ढुङ्गा नि कस्तो अचम्मको क्या, अब यताको प्लास्टर गरेर राखेको ढुङ्गाहरू जस्तो क्या। अब ओभर गर्मी बनाएको गाइस, ओभर गर्मी। अब खेल्नै पर्ने हुन्छ, नुहाउनै पर्ने हुन्छ होइन। पानी पनि निकै समिलो रहेछ क्या, निकै सफा। वाउ, कपडा हालेर रेडी भएछ। अब let's go guys. Shampoo हस् है।
रहँदैन हो,
आउन कस्तो मजा आयो।
तर बग्न चाहिँ मलाई पनि डर लाग्छ है। अब ओ साँच्चै बगाउँछ क्या हो, चिप्लो पो छ त दाइ यार। हेर यसको बिजोग, पौडी खेल्न आएको रे। अरू भन्दा नि अरू केही होइन,
त्यहाँ त डुब्यो।
चिप्लेर लड्यो भने चाहिँ गोप्रो
यति हो,
कति
यति हो।
म त त्यहाँ छिर्न लाग्दैन, चुप्लुङ्गै हुने रहेछ। अरू भन्दा नि मेरो क्यामेरा भिजाउँछ क्या लड्यो भने।
कस्तो मजा आयो यार।
तैरिन मन लाग्छ, तैरिनै डर लाग्छ क्या, बग्न मन लाग्छ क्या।
ऊ त्यहाँबाट चाहिँ पकाउँछ, त्यसरी गयो नि तल नै हो।
पुरै
यहाँ नि यहाँसम्म
यस्तो पऱ्यो भने त लाग्यो।
ए मलाई गाह्रो पनि भएर
ऊ त्यो छ नि त ढुङ्गा, त्यहाँबाट चाहिँ बगाएर यहाँसम्म चाहिँ ल्याउँछ।
अँ
तर पानी कस्तो साफ आएको है।
सफा
सफा आएको पानी। जाठो जाठो के ताजो हो चुमे बगायो। ओइ लोयो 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 माया लोयो।
के भइरहेको छ यो देशमा?
मैले त भने हो त ए ठुल्ठुलो आँखा क्या हो,
ल म आएँ है। त्यसो खप्पर बगाउँदै पाउँदैन त, के हो बग्दै पाउँदैन त।
सोल्टी माथि उताबाट झट्ट पारा ठुलो आइजाने।
हाल्नु त हाल्यो।
यसो बगाउँछ कि भने चाक धसारेर ढुङ्गाले ल्याप्ली पार्ला जस्तो लागिसक्यो यार। कता हो त चाहिँ?
आइज बिचमा आउन ढल्न त त्यो वाटर प्रुफ होला नि तेरो क्यामेरा।
अँ वाटर काँचा काँचा समात्नु त कस्तो आउन साइडमा लगाइदिन्छु।
ओ हेर त्यसरी बगाएको यार, आला कहिले हेर्दा लाँदो रहेछ यसले त। ऊ
मैला त अहिले दल्ने होइन क्या,
अहिले त
घर गएपछि
अँ घर गएपछि दल्ने कि मैला। आउनु न आउनु, जाऊ
डरै लाग्यो।
यहाँ आउन
जाऊ न जाऊ। बगाइ नि कहाँ लान्छ र, त्यही नारायणीमै त जाला नि, रिभर साइड होइन?
यतो राप्तीमा जान्छ होला।
राप्तीमा पो हो, भाग्यमानी हुन्छ हौ जे होस्।
रापतीको माछालाई ठिक हुन्छ।
बच्चा
ए एकदम ठिक छ नि खै।
डुबाउँछ भनेको लुच्दै भित्र बग्न भाइ,
माथि माथि गएको त तल गएर चिडा मलाई बगाएर लगाइसक्यो यार।
बगाउँदैन त अनि के त नि।
आइज न भनेर
कस्तो फोकस गरेको यार पानीले। भ्याउँदैन म त यी।
ए रातै स्याबास, ए जानेछ है जानेछ केटोले।
जा केटा जा।
कोही मा ढुङ्गा
वाइ वाइ।
उताबाट आउन।
म यहीँबाट आउँछ रे के?
छड्किया गरे हो
कसम यति नै
त्यो उता उता कुनामा त गइसक्यो।
जान्छ त।
डुब्छ क्या त्यहाँ त। धकाल्न नि धकाल्दैन होला।
मलाई नि हेर्नु है,
देखिरहेको छ देख्न त त्यसको आडो त
चाक सबै धसार्दो रहेछ ढुङ्गामा। सक्दिनँ म यहाँबाट त।
गयो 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 अब गयो। सक्दैन रे।
जाऊ न, के भन्दैन अब त। ल ल
यहाँनिर गहिरो छ के,
हुतुतु लान्छ त्यहाँ त। लग्यो लग्यो।
यहाँबाट कस्तो छ?
ठिकै छ, आउन यता बेलबाट आउन।
आइयामा होइन, आइयामा ढुङ्गाले चाकमै हान्यो। आउँदैछु ल। आया मेरो चाक। आया
आया चाक त फ्याट पारे क्या। ओइ ओइ
बाहिर गयो।
गोब्रो पानीमा डुबे क्या यार। मजै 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 मजै। त्यहाँ ढुङ्गामा ल्याइदिएछ। अँ त्यहाँ ढुङ्गामा ल्याइदिएछ है। ल हामीलाई ओए मा ल ल ल ल हामीलाई। ओए भाइले त उल्टै हान्छ क्या हो। ओइ ऊ यहाँ लेखिरहेको छ क्या। ओ त भाइले हेऱ्यो। मिस्टेक नगरिकन त्यो सर्च गर, त्यही आउँछ। ल सब्सक्राइबर 3500। महिनामा 2.5 लाख। कस्तो हावा, म हावा बोल्छु होला त।
तिम्रो दिदी बहिनी छ भने त्यो बेला।
अँ घरमा गएर हेर, भाइरल हो पुरै। अब नेपाल पुरै खाइसकेको, अब नेपालको पुरै खाएर नि अब अन्तै जान लाग्यो बाहिरी बाहिरी।
चितवन चिरेको बिहे।
अँ
यो भ्लग पनि अपलोड हुन्छ होला।
अँ यो अपलोड हुन्छ भोलि पर्सिमा, 2-3 दिनमा अपलोड हुन्छ है। ल आजबाट सब्सक्राइबर है तिमीहरू मेरो। ल हात हल्लाइदियो सबले। अँ जे होस् पौडी खेल्न चाहिँ च्याम्पियन रहेछ तिमीहरू सबै। ओइ ओइ ए बाबै। ल लास्ट, ल लास्ट सब हाम्फाल होइन, अनि म जान्छु, तिमीहरू खेल्दै गर। ओए
कहाँ गयो?
तर खोला नजिक हुनु पनि फाइदै छ है, भित्रभित्रै स्विमिङ खेल्न जान्छ यार, हामीले आउँदैन। ए धेरै आवेशमा नहो है, फेरि टाउको साउको फोऱ्यो भने म जिम्मा लिन सक्दिनँ। ओए आमामामा ओए बक्सर सम्हाल, फेरि सम्पत्ति पुरै देख्ला नि फेरि छरप्रष्टै। ओए ल ल म गएँ अब, बाई बाई। ल बाई गाइज, बाई बाई। ल इन्जोय गर्दै गर है। ल ल सक्यो हाम्रो स्विमिङ सक्यो।
मऱ्यो नि भाइहरू
स्विमिङ भन्दा पनि अब यो यस्तै त हो नि होइन, गर्मी हटाउने काम, गर्मी हटाउने काम त भन्यो, तर अहिले अब यो गर्मीले झनै दिमाग खराब गर्ला जस्तो छ दिनको। सो यही नै हो। ल एकैछिन चाहिँ हामीले रिल्याक्स फिल गऱ्यौँ यहाँ खोलामा आएर भाइहरूसँग भेट्यो। जे होस् खतरा तरिकाले खेल्दो रहेछ भाइहरूले, हामी त्यहाँ डराइ डराइ पाखा पाखामा।
फिनिस भइदिएर म त ल बस्नु
ल अब हामी जान्छौँ।
भयो।
अँ ल भयो, ल अब हामी यताबाट चल्दै गयौँ गाइज।
हेर्न पेट त एकैछिनमा भिजिहाल्ने कि
कपडाहरू केही सुकेकै छैन, बिरामी होला भन्ने डर के। पानी खेल्यो दिनमा त्यत्रो गर्मी भइदिन्छ, बिरामी भयो भने त फेरि सकिगयो नि।
पङ्खा
हाम्रो भुजुङ जाने प्लान भइरह अनि कहाँ ल है सबैभन्दा धेरै है, अरूले एउटा मात्रै, मैले त एउटा दुईवटा 3 4 5 6 गन्नै नसकिने रहेछ।
ल लिनुहोस्, म घोप्टो हुनै मिलेन। ल हस् त, धन्यवाद। के हो दाइ बेजोड रमाइलो
बिजोग रमाइलो यार केटा यार, एउटा छतिरी धरी सहयोग गर्नु सक्दैन यार।
त्यहाँ दुईटा एउटाबाट
होइन? आजकल चाहिँ केटाहरू निकै ल्याङफ्याङ च्याङ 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 गर्ने भएछ है।
होइन भने
कुन दिन चाहिँ मैले लाइनमा राखेर भाट्टाले हान्छु होला है। मलाई चिनेको छैन होला,
मेन सोल्टी आउनु
मलाई चिनेकै छैन केटाहरूले। कुन दिन लाइनमा राखेर भाटाले। तपाईँहरू अब आउँदै गर्नु है।
हामीलाई नमरी बाँचे कालाले साथी अब आउँदै गरौँ न।
ल अरू अरू पनि हान्नु न अझै एउटा दुइटा लाइन। नमरे भए चाहिँ हिजो त खतरा खतरा हानेको थियो त।
भयो होइन, भयो पुग्यो।
ल बाई बाई। ल लाग्यो मामा है।
ल भन्छ, राम्रोसँग जाऊ, बादमा भेटौँ ल।
ल अब भेट्दै गरौँला है। ओके ल अब हामी यताबाट चल्दिस 5 ग्रुप। ठाउँ पनि के हो के हो खोइ यताको ठाउँ के हो के हो भन्दा पनि नामै कस्तो कस्तो कि अब 5 ग्रुप, 3 ग्रुप, 6 ग्रुप, ठाउँको नामै त्यस्तो कि अब। ल यताको बस्तीबाट चाहिँ हामी निस्किसक्यौँ। अब उता पारस बस पार्क, यहाँनिर हामी शरदपुर जान्छौँ। अब बजारतिर कामहरू पनि टन्नै छ, तर के गर्ने कसो गर्ने त्यो कन्फ्युज भइरहेछ पुरै। आजै लमजुङ फर्किने हो कि बस्ने हो कि अलि कन्फ्युज भइरहेछ क्या। हौ दाइ भन्नु त के गर्ने,
जान्न होला त यार,
अझ जान्न होला है।
नजाउँ होला भने मैले त।
ल अब अहिले एकैछिनमा अपडेट दिन्छु म। अब हामी अहिले कहाँ जाने के गर्ने केही थाहा छैन क्या अहिलेसम्म। कामहरू पनि टन्नै छ, पहिला कहाँ जाने के गर्ने कसो गर्ने होइन, लमजुङतिर फर्किने कि केही अत्तो पत्तो छैन। सो अहिले एकैछिनमा भेटौँला, स्टे ट्युन है त। ल साथीहरू अहिले चाहिँ म सारदपुरमा आइसकेँ होइन। आएर नि खाजा खाएर एकैछिन आराम गरेर म भ्लग एडिट गर्दै थिएँ चट्ट लाएर। अनि भ्लग यसो हेरेको त कति लगभग 40 मिनट ओभर भइसकेछ क्या। सो आजको भ्लग चाहिँ यहीँ इन्डिङ गरिदिन्छु र म यो भ्लग सकिने बित्तिकै न्यू भ्लग स्टार्ट गरिदिन्छु म है त। टक्क लाएर यहीँबाट यही ठाउँबाट भ्लग स्टार्ट गरिदिन्छु म। ए ल अहिले यस्तो छ हाम्रो त्यो हिजो अस्तिदेखिको 2-3 दिनमा हामीले के के गऱ्यौँ, कहाँ कहाँ गयौँ त्यो सबै समेटिएको छ यो भ्लगमा चाहिँ। सो यति नै हो गाइज। ल hope you guys enjoy the video है। ल यति नै हो, धेरै नबोलौँ। अब लाइक गरे के अरे मन परेमा लाइक अनि कमेन्ट ए वगेरा वगेरा भन्न नपरिकन ट्याक ट्याक टुकटुक हानिदिने होइन। अनि ल यति नै हो। Thanks for watching, take care, bye bye. अब अर्को भ्लग स्टार्ट गर्छु म।